बाहेक जाएका पलहरू।
एकदमै च्यालेन्जिङ पनि छ, एक्साइटेड पनि छु र hopefully I can give something new यसपालि भनेर सोच।
दाई भनेर भन्नुहुन्छ, सम्बोधन कसरी गर्नुहुन्छ तपाईँले अनमोललाई चाहिँ?
कसलाई भएको एयरपोर्टदेखि आएदेखि सबैजनाले त्यही भन्नुभयो, फिल्ममा कति ठुलो, अगाडि कति सानो भन्नुभयो।
ओके, तपाईँहरू तिनैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you, Hare Krishna.
यात्रा कस्तो रह्यो दिदी?
एकदम रमाइलो, राम्रोसँग आइपुग्यौँ।
हजुरको
मेरो पनि रमाइलो लामो यात्रा भयो।
स्विट मान्छे झन् स्विट भएर आउनुभएको।
Thank you.
दाई कस्तो भयो यात्रा?
एकदम थकित यात्रा भयो। नेपालमा आएर चाहिँ थाकिन्छ सामानहरूले गर्दा, तर राम्रै भयो।
ओके, नेपाली अनलाइन मिडियामा नेपाली फिल्म इन्डस्ट्रीमा चर्चा छ त तपाईँहरूकै चर्चा छ झन् अब ए मेरो हजुर 4 आउँदैछ, के त्यसकै लागि हो कि अब मतलब हुन्छ नि होमवर्कको लागि?
अब सुहाना चाहिँ आएको त्यसकै लागि नै हो होइन। अब चाँडै नै हामी चाहिँ सुटिङ फ्लोरमा जान्छौँ, सबै तयारीहरू भइरहेछ अझै पनि। हजुर,
निकै प्रतीक्षित रहित मतलब त्यो म एनाउन्समेन्ट गर्दैमै अब एक चर्चामा रहेको होइन सुहाना, कस्तो छ, कतिको प्लानिङ भइरहेछ, कतिको हुन्छ इनर्जी आइरहेछ, पहिलाको भन्दा झन् खतरनाक दिन परिहाल्यो होइन?
पहिलाको भन्दा एकदमै च्यालेन्जिङ पनि छ, एक्साइटेड पनि छु र hopefully I can give something new यसपालि भनेर सोचमा आएको छु। र यसपालि चाहिँ 2077मा hoping to do 3 movies भनेर आएको प्लान।
अनमोल नै फिक्स भइसकेको हो, कन्फर्मै बस्यो होइन?
100%
100% होइन? ओके, कहिले कहिले फेसमा कुरा हुन्छ भने मतलब दाई भनेर भन्नुहुन्छ, सम्बोधन कसरी गर्नुहुन्छ तपाईँले अनमोललाई चाहिँ?
कसलाई म प्रभुजी भन्छु।
ओके दाई, अब कस्तै स्पेसली होमवर्कको लागि अथवा घुमघाम धाम अथवा मतलब हुन्छ नि दर्शनको लागि, मतलब केही प्लानिङको लागि, सुटिङ स्थल हेर्नको लागि के छ?
होइन होइन, यसपालि त सुहानालाई लिन गएको स्पेसली होइन, उसको ठ्याक्कै कलेज सक्यो, अब फिल्म पनि सुरु हुने भएर उसलाई लिन गएको स्पेसली नै खास कुरा।
ओके, कामको निकै तारिफ तपाईँ होइन, तपाईँ आफैमा एकदमै इस्टाब्लिस आर्टिस्ट हुनुहुन्छ, निकै काम तपाईँले छोयो कि सुन हुने क्या?
Thank you so much. त्यसको लागि तपाईँहरूको साथ सपोर्ट हो होइन, मेरो दर्शकहरूको माया हो, मभन्दा अग्रज दाजुहरू, मेरो इन्डस्ट्रीको म माथि चाहिँ आशीर्वाद हो जुन चाहिँ लागेको छ होइन, सबैजनाले मन पराउनु भएको छ, माया गर्नु भएको छ, त्यसकै सफलता हो।
एउटा कुरा सोध्न मन लाग्यो, सलिनलाई तपाईँले धेरै खोजेर कहाँ कहाँबाट खोजेर त्यति राम्रो हिरालाई निकालिदिनु भयो, त्यो हिरालाई चट्ट छोडिदिनु भयो र?
हजुर हजुर, होइन होइन, मैले त्यस्तो छोडे पनि होइन होइन, अझै पनि आफूले जन्माएको बच्चाको माया लाग्छ नै होइन, आफूले लिएर आएको इन्डस्ट्रीमा होइन, त्यसरी मेहनत गरेर एकदमै उसलाई चाहिँ राइजमा बनाइयो होइन, एउटा स्टार भयो होइन। हुन त उसले आफ्नो मेहनतले पनि भएको हो होइन, मैले मात्र भनेर पनि हुँदैन, तर पनि एज ए होल टिमबाट ए मेरो हजुर ट्युबाट चाहिँ ऊ इस्टाब्लिस भएको आर्टिस्ट होइन, मेरो प्रोडक्सनको प्रडक्ट हो ऊ, सो एकदम माया लाग्छ, त्यसरी छुट्याएको छैन मैले होइन। आउनु कुनै कुनै दिन मेबी अब हामी फेरि सँगै काम गर्छौँ होला होइन, घुमिफेरि त फेरि काम गर्नु परिहाल्छ, काम हुन्छ।
ओके सुहाना, हजुर राम्री कि मम्मी राम्री? किनकि
मम्मी राम्री, जन्माको आमा राम्री।
तर अडियन्सलाई अहिलेको पछिल्लो समय चाहिँ हजुर नै राम्रो लागिरहेछ होइन, किनकि मम्मीको पालामा चाहिँ मम्मी नै राम्री।
अब त्यो त हेर्ने नजर।
चलचित्रमा सानो, रियल लाइफमा सानो देख्नुहुन्छ, चलचित्र पर्दाभित्र निकै ठुली देख्नुहुन्छ क्या।
आज हजुर 6th person होला मलाई यो भन्नुभएको, एयरपोर्टदेखि आएदेखि सबैजनाले त्यही भन्नुभयो, फिल्ममा कति ठुलो, अगाडि कति सानो भन्नुभयो। अब I mean I think that's the beauty of it होइन, सिनेमा भनेको नै अगाडि जस्तो भए पनि सिनेमा क्यामेरा पछाडि आउँदा चाहिँ you're someone else.
Okay, Sunil Kumar थापाको मुभी भन्ने बित्तिकै, फिल्म भन्ने बित्तिकै झन् एकदमै त्यो निकै राम्रो बनेको आभास हुन्छ, चलचित्रले छाप पनि छोडेको छ, एक क्षेत्र राज पनि गर्न सफल भइसकेको थियो। र यो कहिलेदेखि फ्लोरमा जान्छ सुट चाहिँ हाम्रो?
अब यो फ्लोरमा चाहिँ नि हामी फेब्रुअरी लास्ट भनेपछि फागुनतिर सुरु गर्ने हिसाबमा छौँ होइन। अब मेरो फिल्म राम्रो हुनुमा त होल टिमकै मेहनत हो, मेरो त के हुन्छ, मैले त पैसा मात्रै लगाउने हो, टिमले मेहनत गरेपछि राम्रो मेहनतको फल राम्रो निस्किन्छ। होल टिमलाई नै धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much तपाईँहरूलाई होइन, हामीलाई टाइम दिनु।
Thank you.
के छ कुराहरू?
फिल्मबाट तपाईँहरू अवतरण हुने बित्तिकै नेपालको जाडो चाहिँ कतिको
एकदमै चिसो रहेछ।
चिसो लाग्यो उता हुँदैछ।
हजुर, एकदमै। उताभन्दा पनि I guess यो हाम्रो क्लाइमेट चेन्ज होला होइन, which is a huge issue. हामी अमेरिकामा हुँदाखेरि डिसेम्बरमा स्नो पर्नुपर्ने हो, अहिले त 19 डिग्री छ सेल्सियसमा भन्नुपर्दाखेरि अहिले यहाँ नेपालमा ठ्याक्क उल्टो छैन। So I think it's a huge crisis we are facing and we need to do something about
सुहाना
दिदी, कति
it.
त निकै सामाजिक सञ्जालमा निकै नै एक्टिभ हुनुहुन्छ होइन, तपाईँको फोटोहरू पनि एकदमै सामाजिक सञ्जालमा देख्छौँ, चर्चा पनि राम्रो पाइरहनु भएको छ।
दिनको टुर भयो यो? कति दिनको टुर भयो?
फोटो तपाईँलाई पोस्ट गर्न एकदम धेरै रहर इच्छा के छ तपाईँको सामाजिक सञ्जालमा चाहिँ?
सोसियल मिडियामा म त्यस्तो एक्टिभ त छैन, कन्टेन्ट हुँदाखेरि चाहिँ I post about it, तर नहुँदाखेरि चाहिँ सकेसम्म हजुर हजुर जस्ट हजुर घुम्दाखेरि अरू कतै केही कामको सिलसिलामा हिँड्दाखेरि चाहिँ I post about, नभए त युजली मेरो लागि social media is more of social awareness.
घुमफिर गरेको विशेष फोटोहरू चाहिँ, घुमफिर गरेको फोटोहरू चाहिँ देखिरहेको हुन्छ, एउटा अपडेट जस्तो दिनुभयो तपाईँले चाहिँ।
हजुर।
ओके, झरना दिदीलाई सोधौँ होइन, भिजिट नेपाल 2020 सफल बनाऊ भन्ने हिसाबले तपाईँहरू टाइममै फर्किनु भएको हो।
हजुर, त्यो पनि हो एक्ज्याक्टली होइन। र अर्को कुरा के छ भने सधैँ मैले चाहिँ आफ्नो देशमा भएको जुन टुरिज्म बोर्डलाई होइन चाहिँ सपोर्ट होस् भनेर चाहिँ हामीले आफ्नो देशमा भएको विभिन्न लुकेर बसेको ठाउँहरू जस्तो तेलुचे लेक, गोकियो लेक होइन, यी विभिन्न लेकहरूमा हिमालहरूमा गएर सुटिङ गर्ने मान्छे हो म। हाम्रो युनिट छ होइन, सो प्रोडक्सन हो, that's why यसलाई पनि सपोर्ट प्रमोट त अवश्य नै हुन्छ। र अब हामी नेक्स्ट टार्गेट त्यसै गरी चाहिँ फेरि सुटिङ नभएको ठाउँ अहिले चाहिँ एकदम लुकाएर भनौँ राखौँ होइन, पछि थाहा भइहाल्छ, त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ जहाँ चाहिँ फेरि त्यो ब्युटिनेस नेपालको देखेर चाहिँ वाउ तेलुचे वाउ गोकियो भएको थियो 2 र 3मा आइपुग्दाखेरि। त्यसै गरी 4मा आइपुग्दाखेरि पनि एउटा नयाँ लोकेसन चाहिँ यहाँहरूले पाउनुहुनेछ।
ओके, अन्त्यमा भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि तपाईँहरूको मेन उद्देश्य अथवा तपाईँहरूको भनाइ के छ?
फेरि हाम्रो तर्फबाट धेरै नै सपोर्ट छ होइन, हामी त सधैँ छौँ होइन, जहिले पनि हामीले चाहिँ आफ्नो देशलाई कसरी हुन्छ चिनाउन सकौँ होइन, देखाउन सकौँ भनेर हाम्रो क्षेत्रबाट चाहिँ हामीले सधैँ प्रयासरत हुने छौँ नै। त्यो सुनिन्छ
आरजे सर केही छ?
दिदी, कति दिनको बाहिरको बसाइ भयो त्यो जाँदा?
त्यति धेरै भएन, 2 विक्स भयो, 2 विक्स जति भयो।
2 विक्स। बिचमा कहाँ कहाँ पुग्नुभयो, के के भयो त्यस्ता? फिल्मको लागि भयो कि पर्सनल लाइफको लागि भयो, के भयो?
हजुर, यो चाहिँ फिल्म भन्दा नि टोटली पर्सनल लाइफ थियो, मतलब सुहानालाई चाहिँ लिएर आउने एउटा टार्गेट होइन। अब त्यसै गरी केही कामहरू थियो।
बिचमा दर्शन गर्न जाने कता कता भन्ने पनि सुनेको थिएँ, कता चाहिँ
त्यो अब गइन्छ, अब गइन्छ,
भनेपछि त्यो टु बी कन्टिन्यू पार्न बाँकी।
अब फ्यामिलीसहित अब चाहिँ गइन्छ। पहिला चाहिँ दिपकजीहरूसँग चाहिँ हामी चाहिँ इस्कोन मायापुर इन्डिया गएको थियौँ होइन, म चाहिँ गएको थिएँ। अब चाहिँ सुहाना, मेबी अनमोल, सुनिलजी होइन जाने
सबैजना जाने प्रोग्राम छ।
सो अहिले स्कुलको भक्त हाम्रो सुहाना मात्र हुनुहुन्छ कि तिनैजना हुनुहुन्छ?
प्लानिङ चाहिँ छ। हामी सबैजना छौँ।
सबैजना हुनुहुन्छ।
हजुर
अब त्यो उताको लागि फ्यामिली टुरको लागि छुट्टै प्लान हुन्छ।
हजुर।
बिचमा फिल्महरूको चाहिँ के हुन्छ, अलिकति अपडेट कसरी बढ्दैछ?
अब सुटिङ चाँडै नै जाँदैछ होइन, अब फ्लोरमा। सो अबको 1-1.5 महिनामा सुटिङहरू स्टार्ट हुन्छ, अनि त्यसपछि केही महिनापछि मेबी अब 3-4 महिना त लागिहाल्छ होइन सबै कोअर्डिनेसन यताउता गर्न, 6 महिना नै लाग्ला। त्यसपछि अनि अब भदौ असोजतिर होला।
अनमोलको एग्रिमेन्ट पछि के एक्सक्लुजिभ अझ आउँदैछ भनेर सुने हामीले, त्यो एक्सक्लुजिभ के हो खास चाहिँ, के हुन सक्ला,
अहिले चाहिँ अब भनिहाल्नु भन्दा पनि एकैचोटि हामी अनाउन्समेन्ट गर्नेछौँ होइन।
जस्तै एउटा कुनै नयाँ चिज तिमी आउँछ।
हजुर हजुर
कस्तो खालको चिज हुन्छ त्यो चाहिँ मेन चाहिँ त्यो नै अलिकति वेटको कुरा भइरहेको थियो।
हजुर, अहिले सबैजना चाहिँ साथमै सबैजनासँग चाहिँ अनाउन्समेन्ट गर्ने टार्गेट।
यो पटक स्क्रिप्टमा कस्तो स्क्रिप्टमा काम हुन्छ फेरि पहिलाको जस्तो
पहिलाको जस्तै लभ स्टोरी, रमाइलो, फन, कमेडी होइन, यिनै हो, फुल इन्टरटेनमेन्ट हो होइन तपाईँको। हस्, अब अन्त्यमा सबैजनालाई हजुरको आउँदाखेरि लभ you all, यहाँसम्म आइदिनु भयो तपाईँहरू सबैजनालाई thank you.
अन्तिममा के भन्नु?
हिँड्दा हिँड्दा तिमी बाहेक एउटा सानो एक सेकेन्ड सुहानाको एकदमै मिठास छ भोकल पनि ल हिँड्दा हिँड्दै हिँड्दै बिदा हुँदा ल ल ओके ल सँगै सँगै ल ल तिमी बाहेक जाएका पलहरू मेरो लाग्दैन।
सँगै गाउँ न, सँगै सँगै सबैजना सँगै। हजुरबाट सुरु पहिला।
Thank you so much, Dev.
Hare Krishna, Hare Krishna, thank you.
Thank you so much, Dai. Okay, thank you so much.